कहाँनिर छौँ भन्दा काठमाडौँमा छौँ है। अनि अस्तिदेखि म यता आउँदै गर्दाखेरि डेन्जर जाममा परेको थियो। अनि बल्ल आज आइपुग्यो। अनि हिजो बिहान चढेको मान्छे आज दिनमा आइपुगेको हामी पोखराबाट, त्यो पनि के यसरी चाहिँ भएर हामी आएको है। सो अहिले चाहिँ मैले फाइनल्ली हामी मेरो मकसद हामी चाहिँ खासमा दिदीलाई चाहिँ लिन आएको थियो हो। अनि मेरो दिदी चाहिँ पुरा बम भएर बसेको थियो काठमाडौँमा होइन। अनि अहिले चाहिँ उहाँ फाइनल्ली यहाँ बसिराख्नु भएको छ। मेरो दिदीले यहाँनिर काँक्रो चाहिँ के गरी बनाइराख्नु भएको छ। ल ल खाना आऊ बाबु। यसलाई छ मेरो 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 लोकल काँक्रो हरियो खुर्सानी। कस्तो भइरहेछ दिदी नेपाल आएर?
अस्मिता त सुकेर आयो क्या।
अस्मिता किन सुत्यो है? दिदी सुत्यो हो?
लिनु लारे।
मेरो लागि सुत्या हो। How was your feeling in Nepal?
मिठो मिठो खानेकुरा खाएपछि।
सुरुमा मेरो दिदी डेन्जर रिसाएको थियो, फोन गरेर डेन्जर गाली गर्यो मलाई।
त्यति बेला कति रिस उठ्यो भन्न, मलाई यति रिस उठेको थियो कि त्यो एयरपोर्ट आइपुग्दाखेरि म किन नेपाल आएछु होला भनेर सोचेको थिएँ।
हो, मलाई चाहिँ एक्लो फिल भएको अरे क्या। हरियो खुर्सानी पुरा गर्न
राति सुन्यो।
छोरी भयो।
झन् हामी नि हामी उता बसमै सुत्नु पर्दा त म यता किन आएँ?
बोस मारेर।
के के कलो?
मलाई रातभरि नै सुतेन झन्।
बेकारमा आइज जस्तो ला हो। अनि
त्यहाँ टिपेसको बसमा।
ऊ चाहिँ मेरो छोरी हो, यसको छोरी हो, उसको छोरा हो, यसको बहिनी हो, यसको मम्मी गाउँमा। बोल्नु नि त, आमा छोरी हो यो चाहिँ।
आमा छोरी हो। काँक्रो खा अहिले त नेपालमा त्यो काँक्रो खान पाएको त म 4 वर्षपछि हो कि अहिले त।
कस्तो लागिरहेको ल दिदी भन्नु न त।
सुनिल हाँसेको।
नेपाल
सुनिलले यति यति हाँस्ने कि अघि चस्मा लगाएर जानु लाउँदाखेरि हाँसेको लु।
पुरा जस्तै पुरा जस्तो हो कि मामा जस्तो आउँछ।
हाँस्यो नि क्या।
बाबु मलाई पनि थोरै देऊ न त्यो।
विदेश जस्तो जानु।
कुनै मान्छेले पनि पत्याउँदैन नि छोरी भन्दैमा है। काँक्रो पनि देखायो, काँक्रो पनि देखायो, काँक्रो तल।
देखा ल
चिसो ल्यायो भने होइन मम्मी, चिसो।
खुर्सानी दिदी 5वटा 10वटा भन्दा पनि हुन्छ, केही फरक पर्दैन।
टाउको दुख्छ क्या।
म चाहिँ मम्मी हो, यो पनि छोरा छोरी हो, यो पनि छोरा हो।
तपाईँ चाहिँ नखानु, खानु न।
नसक्दैन म त।
हजुर काट्नुपर्ने। चुप्पा चुप भन्ने ल्यायो
खोइ नानी लु यहाँ चक्लेट फेरि यो दमदार हो। गाह्रो भयो बिचरा, उ त्यो उसको ओठमा बिचरा गाह्रो भयो, गाह्रो भयो गाइस यिनीहरूलाई। मलाई चाहिँ गाह्रो भएन। चक्लेट त्यो विदेशको
विदेशको होइन।
त्यो सादा मात्रै काट्नु।
नभन झन् यहाँ
मैले तिनीहरू पनि खाएँ। कहाँ छिटो बनियो त अनि।
विदेशको हो क्या, यहाँ हाम्रो दिदीले लिएर आएको सामान यहाँ होइन हौ। म त छोरी त
होइन।
हो नि त।
त्यो मलाई नि मैले के दियो।
को मान्छे ल्यायो? खाना बनाउँदै हुनुहुन्थ्यो, तरकारी बनाउँदैछु मेरा छोरीले। मासु कति राम्रो देखेको, आमा आमा। ओहो नि, साह्रो राम्रै देख्यो। सो मेकअप
पुस्तिसक्यो।
पुगिसक्यो कि मेकअप दियो? मेरो पनि अघि मेकअप गरेको थिएँ कि, त्यही भएर अलिकति राम्रै देखाएको थियो। अनि अहिले म त मुख धुलाइसक्यो क्या, त्यही भएर चाहिँ हाम्रो दिदी बहुत काम गरेछ। बडा
माया लाग्यो।
माया लाग्यो मलाई। मिठो बनाउँछ कि मेरो छोरीले, भित्र सानो मान्छे भए पनि। कतिको होला यो मासु?
कान्छी मम्मी नि बलुवा जाने हो अब।
मासु आधी किलो। आधी किलो होला। आधी किलो। त्यो खुर्सानी हालिदियो भने चाहिँ
अनि हामी त हिजै नगर्ने बोलेरमा चाहिँ बस्नुहुन्छ।
तपाईँले ट्याम्मै खानुपर्छ गाइस। खतरा पेट टम्म भइरहेछ, तर पनि I will eating
होइन, किन?
बेच्दा प्याक हुन्छ होला त।
rice,
सबै दसैँको लागि लाग्छ होला हाँसी।
मासु, चिकन।
सुनिल दाइ जाने हो नि त विदेश।
के हाल्दैछ?
सुनिल दाइको 8 बजेको साइकल हो कि
आज फिक्स छैन, तपाईँ प्याक गरे आउँछ होइन?
प्रेमको डोरीले
त्यो चाहिँ मिठो बनाउने पेस्ट हो।
मिठो बनाउने पेस्ट हो। के को?
लसुन।
अदुवा, लसुन।
मुख देखाइन।
यस्तो राम्रै देखेछ। सब मेकअपको कमाल हो।
हामी चाहिँ घुम्न जान भोलि।
सरी गाइस, तर मैले मेकअप गरेको छैन। मैले मेकअप पुछिसक्यो।
पुछिसक्यो, पुछिसक्यो, पुछिसक्यो।
अघि पसल जानलाई पुछेको हो। साबुन एउटा किनेर ल्याउनु पर्ने नि लुगा धुनु।
हो।
नफुङ्गु।
डर लाग्छ होला नि। किन नुन नलागेको?
के हाल्यो? नुन लागेन दालमा।
दालमा
दालमा नुनै हाले।
यस्तो छ।
त्यही त भन्छ।
दालमा नुनै हाले होइन। सुनिलले नुन कहाँ नलागेको रे?
कोही कहाँ नलागे, कहाँ आएन भने।
नुनै नहाल्ने दाल पकाएर हेरेको हुन्छ साथीहरू लो हालिदियो रे।
गाइस, सबैजनालाई welcome छ नेक्स्ट डे नेक्स्ट भिडियो। अनि म चाहिँ भिडियो त्यसमै जोइन गरेर चाहिँ म भिडियो हाल्नेछु है। अनि चाहिँ अहिले चाहिँ हामी सबैजना घुम्नलाई जाँदैछौँ। अनि मेरो दिदी रेडी भइसक्नु भएको छ, म तपाईँलाई देखाउनेछु। मस्त हेर्नु होला हाम्रो भिडियो पनि होइन। यहाँ हुनुहुन्छ, रेडी भइसक्यो, टिका लाउँदै हुनुहुन्छ। ल साउनी हो यो त, साउनी अहिले त साउनी धनी हो, धनी अहिले त। केही दिन नेपाल बसी जिरो हुन्छ फेरि।
किन रे?
ल गाइस, मैले कान्छी मम्मीको भ्लग फोनबाट हो।
यो चाहिँ मेरो दिदी।
हाम्रो कान्छी मम्मी त उता घुम्न जाने रे, त्यही भएर हामी पनि जान होइन तयार भएर।
अनि अरू सिधा ब्याग पनि बोकेको छ मेरो दिदीको हो यो। अनि त्यहाँ माथि हाम्रो दिदी आउँदै हुनुहुन्छ। हामी सबैजना रेडी भएर जानेछौँ। मेरो कुरा सुन्दै हुनुहुन्छ तपाईँले? अहिले हामी सबैजना रेडी भएर हामी निस्किसकेछौँ। मुखमा अम्बिलो छ। मेरो सिस्टर है, मेरो सिस्टर बहुत ठिलिक ठिलिक टल्केर
टिलिक टिलिक टल्केर अरे।
टल्किरहेको छ। दिदीभित्र टोइलेट जानुभएको छ। यहाँनिर मेरो नानी चाहिँ यता हिरो ह्यान्डसम लौरी बहादुर।
के टल्केर?
अहिले चाहिँ
मैले त पाइनँ, अरू सबैले चाहिँ आइदिइरहेको।
किन नपाएको तिमीले चाहिँ?
मेरो नबनाएर आज पाइनँ।
हो, काठमाडौँ धरान उता हेर्नु न त्यहाँ मान्छेहरू छ टिकटिकै भयो हाम्रो। ल मेरो राम्रै के भिडियो भएको त नि मान्छे हेर्नु, मान्छे किरै सरी आमा झरौला मान्छे त्यहाँ मान्छे हेर्नु किरै सरी आमा गाई आमा बबाल छ काठमाडौँ यार। त्यो खत खत किन आउनु मलाई त। ल ल ल ल चल चल। गाइस, अब हामी कुन ठाउँमा छौँ हामीलाई पनि मलाई पनि थाहा छैन होइन।
मिलेर के मिलेर के उनीहरू
के दिदी कस्तो लागिरहेको काठमाडौँ सहर अहिले यसरी धेरै पछि आउँदा?
राम्रो लागिरह्यो। राम्रो।
फोहोर धेरै देखिन्छ।
कति फोहोर त पहिला पहिला भर्खर आउँदा चाहिँ त्यस्तो लाउँथ्यो कि फोहोरी कति धेरै जस्तो।
ब्रेक चप्पल फोहोरी महँगो धेरै जस्तो लाग्छ क्या। त्यता धिराममा चलिराखेको हुन्छ, अनि यता फेरि रुपैयाँमा आउँदाखेरि बहुत ठुलो पैसा खर्च भयो जस्तो हुन्छ नि त। अहिले त
मान्छे नि कस्तो फोहोरी जस्तो कि ठाउँहरू पनि त्यस्तो लाग्दो कि
सबै कुराहरू। अनि अहिले फेरि पुरा ध्वस्त भइरह नि त काठमाडौँ उता उता त साइडमा त, तर कति कुराहरू बनाइसकेको छ, यति छिटो बनाइसकेको छ। यस्तो छन्, यस्तो यस्ता छन्
खास गरी जङ्गलमा हिँड्यो भने
जङ्गलमा। अहिले त हामी गर्मी हुन्छ होइन त यहाँ जङ्गल जङ्गल हिँडेको, त्यस्तो गर्ने होइन कालो म तनेर त्यसरी। त्यहाँनिर हाम्रो दिदीहरू हुनुहुन्छ, दिदीहरू चटक्क पारेर चस्मा लगाएर हिँड्नुहुन्छ। ल जाउँ ल जाउँ, कहाँ जाने हामी खासमा आज?
बेलुकीमा त
ए त्योभित्र छिर्ने?
बाबा आउँदैछ अरे यहाँ पर्खिने अरे।
ए अँ, हाम्रो एकजना ग्याङ पनि आउँदैछ। यहाँ हाम्रो छोरी दिदी छ। के हो त यो? यो रङ्गशाला हो? हो, पत्ता लगाइदिएछ त यार, ग्राउन्ड ठुलो भएर यो। तर राम्रो रहेछ नि यो भित्र त। आमा, यहाँ पहिला एकचोटि भाइरल भएको ठाउँ यो हो र होइन?
बाहिर भएको हो नि।
फुलको फुल, त्यो यो फुल फुल्छ यही हो नि।
अनि
त्यही त नि, यो एकचोटि यस्तो खतरा आएको थियो कि हिँड्न। वाउ, यहाँ हिँड्दा त मजा लाग्छ। काठमाडौँ सहर हेर्दामा रहर लाग्दो। के भयो? देख्यो घाँटी? तर डेन्जर टन्टलपुर घाम लागेछ यार गाइस यार यहाँ। आम्मा, अरे बाबा, पुरा फोटो खिच्दैछ गाइस। हामी चाहिँ अहिले भृकुटी मण्डप फन पार्कमा छौँ है। यहाँ हाम्रो छोराले खतरा पोज दिँदैछ हो, वरिपरि सबैजना।
के गरे होला कि भने एउटा फोटो खिच्दा दिल नि
अरे हो, त्यहाँ पनि फोटो खिच्दैछ सबैजना त्यहाँनिर त्यहाँ।
यहाँ नखिच्दा लाउनु त अरू।
ओ स्योर, के भयो बहिना? बहिना त्यहाँ कमिलाभित्र बस्छ बाबु, कमिला कति धेरै छ हौ।
आगा दिने भयो त मलाई।
लास्ट कालो देखा।
बच्चाहरूको लागि बहुत रमाइलो रहेछ तर।
एउटा फोटो खिच्दा नि
गाइस अबदेखि हामी त्यो फुलम बस खेल्दैछौँ, बसलाई खेल्दैछौँ।
टपमा बस्नुहुन्छ।
हामी टिकट अलरेडी आइसकेको छ है। को त्यहाँनिर दिने होला नि त।
अहिले आएर खिचौँला क्या फोटो।
अब अहिले हामी तपाईँलाई देखाउँछौँ। ल के जम्मै अब यसले हेर्नु, यसको छोराछोरीलाई फोटो खिचिँदा खिचिँदा हैरान गर्छ।
अलिकति माथि
ल जाउँ कि माथि, अहिले माथि जाउँ न त। तिमी बस त माथि बाबु।
जाम न।
सबैजना पुरा एक्साइटेड छ। यतातिर उतापट्टि हाम्रो साथीहरू छ।
भिडियो बनाउनु सक्छ नि, हात नअठाउनु क्या अरे।
गरेर चलाउने मैले आमा पहिले
कसले बनाउँछ?
भिडियो
अस्ति नै बनाएको थिएँ कि त्यो के अरे उता उता गर्ने बेला, तर यहाँ त अलिक सातो जान्छ जस्तो लाग्यो। म सुरु सुरुमा त बनाउँछु म। सो गाइजहरू कस्तो लागिरह्यो तपाईँहरूलाई?
हामी पिङ के
डुङ्गा पिङ
बेस्ट।
पिङ खेल्न पिङ पिङ काठमाडौँमा।
पिङ
फन पार्कमा।
फन पार्कमा खेलेको यहाँ सबैको मुटु धकधक भएको।
नचढ्दामै के, नचढ्दामै। उतापट्टि छ हाम्रो साथीहरू।
मेरो त केही भएन, मेरो पनि केही भएको छैन अहिले त।
अहिले एकछिनमा त्यो फर्स्ट फर्स्ट टाइम को चढिरहेको छ यहाँ?
अहिले
फर्स्टचोटि तपाईँ अनि उहाँ फर्स्टचोटि को को हो?
नानी पनि फर्स्ट टाइम हो,
बाबु नि फर्स्ट टाइम। ल झर्ने भयो तिमीले चढेको है?
म पहिला खेलेँ कि त
म त पहिले चढाएँ।
मैले चढेकै तपाईँले त।
कान्छी त्यसमा
सबभन्दा फर्स्ट टाइम चाहिँ मै हो।
उहाँ दुईजना, दुई तिनजनाले चाहिँ, तिनजनाले चाहिँ फर्स्ट टाइम हो।
यस्तो यस्तो घुमेर त्यहाँ माथि अग्निमा चढेको। त्यति बेलामा कान्छी त धन्नले छिर्रै लाग्यो तल।
चढाइदिन्छ अब दाइ।
यस्तो पक्रेको।
टिकट दिनु भयो नि।
त्यो घाम परेको नि खान्छ।
हो डेन्जर घाम पऱ्यो। दसैँ आयो, दसैँ आयो, एकछिन हो त है।
खुट्टा उचाल्नु छ्यामा। खुट्टा उचाल्नु न। खुट्टा उचाल्नु खुट्टा, ए खुट्टा उचाल्नु।
छ्यामाको रियाक्सन, छ्यामाको रियाक्सन।
तेरि म मऱ्यो, मेरो दिदी मर्ने आँट्यो। त्यो दाइको सर्ट तानेको ताने।
मजा आयो।
म टेन्सन सेन्सन गाई पहिले ओ कस्तो छात्नु मन जस्तो भयो बाबा।
आकाश पस्या जस्तै भयो नि खुट्टा उचाल्यो। अँ भने त मैले
यो खुट्टा उचाल्दा त खत्तम भयो त।
आँखा चिम गर्दा नि सातो गर्दै बाबा मेरो त।
सासै रोकेको।
त्यो के सब ए गरेर उफ्रिरहेको थियो डेन्जर।
छ्यामा त रोएछ।
ए मेरो त रिङ्गाटो लागेर बाबै म त उफ सक्यो, पैसा सक्यो अब। ल उचाल्नु भयो ल।
चल।
यसलाई के हो? ल आमा डेन्जर रमाइलो भयो भाइ। तर कहाँ गयो हाम्रो दिदी? खस्न लाग्यो क्या बिचरा,
झन् नआउला नि फेरि।
गाह्रो भयो लास्ट।
भएन भएन।
सातो गयो यार, त्यो त लड्ला भयो बिस्तारै झर।
खुट्टा उचाल्न पर्छ क्या अझै फिटनेस।
अझै आँखा चिम गर्दा डेन्जर चलेको झन् है बिस्तारै।
बस बस।
खेलौँ खेलौँ भनेर अघि।
फन पार्कमा आएर यहाँ फन फन भयो थिएन त्यो।
उठाएको त जस्तो।
डेन्जर गाह्रो भयो बा, यो त खतरा रहेछ तर। कस्तो भयो?
म अब खेल्दैन,
कस्तो भयो हाम्रो छ्यामा?
डेन्जर गरेर बिचरा अघि बिचरा कहाँ गयो त्यो त?
झन् सर्ट च्याप्दैन हो अर्को
म बेहोस हुन लागेँ।
एकछिन बस्न, पानी खानु, चिल हुनु।
ए डेन्जर रमाइलो भयो। ल जाउँ है, बसौँ उता एउटा ठाउँमा
खुट्टा उचाल्नु गयो त्यहाँदेखि फस्या जस्तै भयो भने हात नि लास्टै चिप्लो भयो क्या।
हो। बिचरा
मान्छेको सर्टहरू नि च्यातिने मम्मीको।
अस्ति पनि फर्स्ट टाइम होइन, त्यस्तो खास चाहिँ केही भएन है।
म त हातहरू सब थर्र काम्न थाल्यो यो मम्मी समात्दा त।
ए जोडे उफ्रिरहेको थियो डेन्जर। म त फुस्केला जस्तो लागिरहेको थियो एकछिन त, टत्रक्कै भयो सबैजना हेर्नु त एकछिन।
पुरै त्यो दिदीहरूले जुम गरी गरी भिडियो बनाएको थियो मम्मीको।